फिरन्ते।
Okay, welcome to the channel फिरन्ते हो र आज फेरि नयाँ दिन, आज शिवरात्रि। ह्याप्पी महाशिवरात्रि सबैजनालाई। र यो डिभाइनिटी कुराहरूलाई अगाडि हेर्दै जाउँ के के हुन्छ है त। इन्जोय स्टेडियम।
त्यसैमा राखिदिनु होला। अब तिलानीबाट जल लिएर त्यसैमा तिलानीबाट जल कुश लिएर दान प्रतिष्ठा एउटा पैसा पनि हातमा दिने। दान प्रतिष्ठा भनेको 100 रुपियाँ राख्नु भएको छ गाई दानमा भने 10 रुपियाँ राख्नुपर्छ, 50 राख्नु भएको छ भने 5 रुपियाँ राख्नु होला, 5 रुपियाँ राख्नु भएको छ भने एक मोहर राख्नु होला। तिलानीबाट कुशको टुक्रा जल लिएर सङ्कल्प गर्नुहोला। पूर्वोच्चारित सङ्कल्प सिद्धिरस्तु हो। अस्मिन् दिवसे भगवान् साम्ब सदाशिव कृपा प्राप्ति कामना निमित्तक गोदान कृत्वा दान प्रतिष्ठात्वेन धनञ्जय नाम गोत्राय वासुदेव नाम शर्मणे सुपूजिताय ब्राह्मणाय इमां गोदान कृत्वा दान प्रतिष्ठात्वेन तुभ्यं वयं सम्प्रदद्महे। हरि ओम तत्सत् नमः। त्यसैमा राखिदिनु होला। फेरि जल वरिपरिबाट घुमाइदिनु होला। यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणं पदे पदे। जलले ओम
दर्शन दिन के गर्छन् जान जनता, कैलाशमा शिवजी छन् जनता, दर्शन दिन के गर्छन् जान जनता, कैलाशमा शिवजी छन् जनता, दर्शन दिन के गर्छन् जान जनता।
कैलाशपति महादेवको जय, शङ्कर भगवानको जय, देवी देवताहरूको जय। र अब सबैजनाले जहाँ बस्नु भएको छ त्यहीँबाट दीप कलश गणेशलाई सम्झना गरेर पूजा गर्नुपर्ने हुन्छ। सबैले सबभन्दा पहिला फुल अक्षता लिएर हाम्रा कर्मका साक्षी दीपनारायणलाई सम्झना गरेको। अब फेरि मङ्गल देवतालाई राता फुल, राता अक्षता अथवा जस्ता छन् त्यस्तै हातमा लिएर अमङ्गल भरि नाश गरेर मङ्गलै मङ्गल प्रदान गर्नुहोला र सबै प्रकारको बल प्रदान गर्ने, सबै प्रकारको बिजनेस व्यापारबाट धन सम्पत्ति प्रदान गर्ने भगवान मङ्गल देवता भूमि स्वर्ग यहीँ भयो, स्वर्ग यहीँ भयो, ग्रह पूजा गर्नाले स्वर्ग यहीँ भयो, स्वर्ग यहीँ भयो, स्वर्ग यहीँ भयो, ग्रह पूजा गर्नाले स्वर्ग यहीँ भयो, स्वर्ग यहीँ भयो, स्वर्ग यहीँ भयो, ग्रह पूजा गर्नाले स्वर्ग यहीँ भयो, स्वर्ग यहीँ भयो, स्वर्ग यहीँ भयो, ग्रह पूजा गर्नाले स्वर्ग यहीँ भयो। कोइला कोइला ल्याइदिनु होला। ल सबै ठाउँमा कोइला राखेर सबैले धुप, घिउ, मह, चिनी जे छ सरको पूजा गर्नुपर्छ रातभरि बसेर। त्यस कारणले आज भनेको दिव्य वनस्पति रस धूपो गन्ध दुर्गन्ध उत्तम आग्रेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्। धूप यज्ञनारायण भगवानको ल नैवेद्य।
11वटा चढाइदिने, 11वटा नसके एउटो चढाइदिने, एउटो पनि छैन भने सुकेको चढाइदिने, सुकेको छैन भने 21 चोटि भगवानमा चढाएको पनि फेरि चढाउन मिल्छ। त्यस्तो प्रकारले बेलपत्र चढाइ, त्यही पनि छैन भने जय गिरिजाधीश, भोले जय गिरिजाधीश, जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीशा, ओम हर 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 महादेव। गिरि कैलाश निवास गणछन सहचारी, भोले गणछन सहचारी, मुण्डमाला छत्रलामा, मुण्डमाला छत्रलामा, रूप भयहारी, ओम हर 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 महादेव।
स्वर्ग जाने। बाटो यस्तै गर्ने स्वर्ग जाने हो भने, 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 बाटो यस्तै गर्ने स्वर्ग जाने हो भने।
बाटो यस्तै गर्ने स्वर्ग जाने हो भने, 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 बाटो यस्तै गर्ने स्वर्ग जाने हो भने।
फाइनल्ली म चरीगुडतिर फर्किसक्यो। अनि आजको दिन एकदमै इनर्जेटिक थियो, एकदमै ऊर्जामय थियो है। औ अगाडि हेरि पनि सक्नुभयो, चरीघोटतिर त फर्किसक्यो, तर म अहिलेसम्म फास्टिङमै छु, फास्टिङमै थिएँ होइन। यति बेलासम्म चाहिँ लाइक सोचेको थिएन म आज फास्टिङ गर्छु भनेर चाहिँ, तर परमात्माको लीला यस्तो छ कि दिउँसो मलाई भोक भन्ने नै लागेन क्या। एकचोटि प्रसाद चाखौँ चाखौँ खालको भइरहेको थियो। अनि त्यहाँबाट फेरि मलाई के भयो भने लाइक भित्र पूजा हुँदैछ, पूजै सकेर खाउँला नि त एकैचोटि भन्दा भन्दै साँझको कर्म गर्ने बेला भइगयो। अनि त्यसपछि हामीले चाहिँ उस गरेन क्या। आज लाइक तपाईँ सोचेर पनि नसोचेको हुन्छ क्या। म आज फास्टिङ बस्दिनँ भनेर गएको थिएँ, तर लास्टमा के भयो, मेरो फास्टिङ नै भयो। म यति बेलासम्म फास्टिङमै छु। अनि अर्को कुरा चाहिँ कस्तो भयो भने गाँजा, भाङ, धतुरो यो सबै कुरा भनेको केवल चढाउनको लागि हो, हामी खानको लागि होइन। यहाँ धेरै कुराहरू छ। र आजको शिवरात्रि मेरो चाहिँ दिनभरि पूजापाठ र साधनामा सकियो। र होप तपाईँहरूको पनि एकदमै सुन्दर, एकदमै ऊर्जामय र परमात्माका लीलाहरूसँग भयो। See you soon with the next video. Thanks for watching.